हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म आमासँग यहाँनिर चोक जाँदैछु। आमासँग पछाडि गाडी आइरहेको छ। लङ टाइमपछि आमासँग झापामा भेट भएर हामी चाराली घुम्न जाँदैछौँ। घुम्न भन्दा पनि आमाको केही सपिङ गर्न दिदी, आमा, म हामी जाँदैछौँ। आमा त मभन्दा पनि ह्यान्डसम हुनुहुन्छ नि हौ।
आमा ह्यान्डसम छ।
छोरा पो अनुहारै परेको छैन।
अरे कहना क्या चाहते हो?
लु है, अब सासू कसलाई सासू बनाउनु मन लागेको छ भन्नु होला सासू बनाउनेहरूले। सक्कसँगले हामी चाहिँ आमा छोरा यहाँ जाँदैछौँ यता तल।
समझ रहे हो? समझ रहे हो आप?
अनि यो चाहिँ किराँत याक्थुङको भवन रहेछ यहाँनिर। यो चाहिँ अलिक उल्टो उल्टो देखिँदो रहेछ। अनि यता तल तल हामी जाने चाहिँ यता तल हो। मामु, अनि छोरालाई के भन्नुहुन्छ आमा? छोरा इमान्दार छ कि फटा छ हौ?
अब कहाँ देख्नु हौ?
आमाले कहाँ देख्नु भनेपछि त अनि।
आमाले कहाँ अनि।
आज अलिक गर्मी भइरहेछ, पुरा पसिना झरिरहेछ यहाँदेखि तुलुलु। छाता पनि उतैतिर छोडिराखिएछ। गर्मी भएपछि चाहिँ यो लाएको छु, यो लाउनेको नाम त खै के हो थाहा छैन। अनि मेरो जिन्सको प्यान्ट फाटेको छ, त्यो जिन्सको प्यान्ट फाटेको बनाउने अनि मामुलाई सपिङ गराउने। म यहाँहरूलाई देखाउँछु के के गर्छौँ हामी यहाँनिर। अहिले चाहिँ अब हामी यहाँ तलसम्म एकछिन हिँड्दै हिँड्दै जान्छौँ। अहिले एकदम घाम लागिरहेछ, मजाको घाम लागिरहेछ अहिले। मेरो चाहिँ यहाँ यो हातको घडी पनि छैन, घडीको त्यो चेन पनि फुस्केर अस्ति गाडीमा त्यो भारी बोक्दाखेरि चेन फुस्केपछि बनाएको छैन, ब्यागमै छ मेरो। अनि यो चाहिँ धानबारी टक्कसँगले। अब यो तल पूर्व पश्चिम राजमार्गको हाइवे चाहिँ तल छ, यहाँ तल। तल। अनि मामुसँग गफ गर्दै, दिदी पनि हुनुहुन्छ साथमा, जेठी दिदी, पछाडिपट्टि दिदी हिँडिरहनु भएको छ। अनि हामी चाहिँ यहाँनिर गन्थन मन्थन गर्दै गर्दै झापाको एकदमै धेरै गर्मीलाई छल्नको लागि पनि गन्थन मन्थन गर्दै हामी हाइवेसम्म जाँदैछौँ। दिदी, म अनि मामु। स्पेसल्ली आज चाहिँ मामुको सपिङको लागि भन्ने। अनि त्यसपछि हामी हाइवेमा निस्क्यौँ। हाइवेमा निस्केपछि अहिले हामी गाडी पर्खिराखेका छौँ। दिदी, मामु अलिक पर उभिनु भएको छ, म चाहिँ अलिक पर आएर भोइस रेकर्ड गरिराखेको छु। अहिले चाहिँ बिर्तामोडसम्म जाने प्लानिङ भयो। बिर्तामोडसम्म जाने, यो चाहिँ विराटनगरको गाडी आएछ। विराटनगरको गाडीमा हामी तिनैजना चढ्यौँ। त्यसपछि चढेपछि भित्र सिट थिएन। सिट नभएपछि सार्वजनिक गाडीमा उभिनुपर्ने भयो। म केही समयको लागि उभिएँ र उभिरहेको छु अहिले। यतिखेर केही समयको लागि उभिरहेको छु। हेरौँ, अब सिट पाउँछु होला। सिट पाएपछि म बस्नेछु। आमा र दिदीलाई चाहिँ पछाडिपट्टि मैले राखेँ। अहिले एकदमै गर्मी छ, झापाको गर्मी छ अहिले चाहिँ एकदमै। सिट छैन, दिदीले पनि सिट नपाएर दिदी पनि उभिरहनु भएको छ। मैले चाहिँ सिट पाएर बसेको छु छेउमा। झापा एकदमै धेरै गर्मी। अहिले हामी बिर्तामोडसम्म जाँदैछौँ, चारालीदेखि बिर्तामोडसम्म चढेर जाँदैछौँ। फाइनल्ली बिर्तामोड आइसक्यो। बिर्तामोड आइसकेपछि हामी गाडीबाट उत्रेर हामीलाई अलिक परै झर्नु पर्ने थियो। पश्चिम स्ट्यान्डमा झाऱ्यो हामीलाई। पश्चिम स्ट्यान्डमा झारेकोले गर्दा गाडीबाट निस्केर हामी जाँदैछौँ चाहिँ। म चाहिँ उतै झर्न खोजे हो नि त, दिएन नि त। यो बिर्तामोड खतरा घाम लागिरहेछ, एकदमै गर्मी भइरहेछ यहाँनिर। यो अब मामु र दिदीले चाहिँ आज सपिङ गर्ने भनेपछि म चाहिँ उहाँहरूको साथी। यो चाहिँ अदुवा खोलाको पुल हो, बिर्तामोडको अदुवा खोलाको पुल हो यो। चट्टसँगले गर्मी त भयङ्कर छ गर्मी यहाँनिर। ए नातागोताहरू बिर्तामोडको अदुवा पुलमा घुम्दैछ यतिखेर। यो अदुवा पुलमा चाहिँ चट्टसँगले यो चाहिँ बिर्तामोडको अदुवा पुल र दिदी र मामुसँग यहाँनिर छु म। बिर्तामोड भनेको चाहिँ पूर्वको एकदमै व्यस्त सहर, ताप्लेजुङ, बाँसघाट, इलाम र झापाको एकदमै व्यस्त सहर हो यो। मेची त्यो बेलाको मेची निर्माणको चाहिँ यो एकदमै व्यस्त सहर हो। यहाँनिर फिल्म हल त्यो पर छ यहाँनिर। एकछिन है, एकछिन, एकछिन, एकछिन। यिनीहरू जाउँ न, यो त यता वान वे मात्रै क्या, एकछिन आमा। ल जाउँ,
त आयो है।
हात दिँदै दिँदै जाने हो, नडरै जाने हो नि त। यो चाहिँ क्युएफएक्स छ, बिर्तामोडको चाहिँ क्युएफएक्स सिनेमाक्स।
कालै हुने पऱ्यो कालो।
बिर्तामोडको मुक्ति चोक, यो चाहिँ मुक्ति चोकको छेउैमा आइपुगेको छ। यो एउटा फकिर यायावर बस्नेत मार्केट अरे यहाँनिर चाहिँ बस्नेत मार्केट छेउमा यहाँ बिर्तामोडमा बेच्न राखेको टुप्पी थोक बजारमा जान खोजेको यहाँनिर उठेर। बिर्तामोड पनि एकदमै व्यस्त सहर हो खास भन्ने हो भने चाहिँ। मार्केट जाँदैछौँ। गर्मी चाहिँ भयङ्कर गर्मी छ हौ आज, तर आज चाहिँ फेरि शीतल भएको अरे यहाँनिर। यो चाहिँ हामी रास्ता हाउसमा छौँ यहाँनिर। रास्ता हाउससँग यो बिर्तामोडको चाहिँ मुटुमै मुक्ति चोकदेखि अलि माथितिर यो कृषि थोक बजार जाने बाटो ग्लोबल आइएमई ब्याङ्क त्यहाँ देखिन्छ। अनि यहाँनिर 18+ टाटु पनि रहेछ यहाँनिर। टाटु स्टुडियो रहेछ बिर्तामोडको, टाटु स्टुडियो, टाटु ट्रेन। यो चाहिँ 18+ टाटु स्टुडियो रहेछ यहाँनिर चाहिँ, 18 प्लसको टाटु। मोमो घर यहाँनिर, गिरी केशव कम्प्लेक्स यहाँनिर बिर्तामोडको कम्प्लेक्स। यो चाहिँ कृषि थोक पूजा सामग्री भण्डार कस्तो छ आएको छौँ। कृषि चाहिँ कान्छी बहिनीसँग भेटिरहेको छु यहाँनिर।
कान्छी बहिनी मटाएर ढोस होइन।
भिडियोमा अलिकति देखाइदिनु पऱ्यो नि त कान्छी बहिनीलाई।
मुक्ता र बहिनी यस्तो चाहिँ फोटो छ।
दाजु बहिनी कति वर्षपछि भेट भएको अरे? तिमी त सिँगान तान्दै गर्दा छुटेको हो नि त मसँग।
20 वर्ष भयो होला, 20 वर्ष, 20 वर्ष।
मसँग के भन्छ सिँगान तान्दै गर्दाखेरि छुटेको मेरो बहिनी। अनि आज बिर्तामोडको बजारमा चाहिँ बुढी भएछ, भान्जा भान्जीहरू छ।
काममा पोखाङ।
यो चाहिँ मेरो आफ्नै बहिनी हो, फेरि बिहे भइसक्यो हो है। फेरि अब अरूले लाइन मार्नु होला।
आमा र दिदी चाहिँ कहाँ रहनुभयो?
एउटा ब्याङ्कमा छिर्नु थियो कि म
ब्याङ्कमा? के लिनु आइएमईमा कि ब्याङ्कमै?
आइएममै छिर्नु पर्ने थियो। यो चाहिँ सिद्राहरू
1200 रुपियाँ किलो छ, तपाईँलाई मैले दिएको, मैले डेली लानु।
डेली त अनि म त जहिले आउने मान्छे त अनि।
यो त 800ले दियो त, लानु नि।
त्यतिले हुँदैन नि। यहाँ कस्तो लाउनु पऱ्यो चुना?
कस्तो राम्रो चुना लाग्यो।
बुढी मामाको भैँसी।
होइन नि मामु, 5वटा तङ्बा लडाएर आएको होइन नि, होइन र मामु?
हाम्रो कान्छालाई चाहिँ लाग्यो।
मामु अनि
कान्छाले त लडायो है।
पल्लो छेउको कान्छीले तिनवटा तङ्बा लडाएको, त्यो बिचको दिदीले दुईवटा, मामुले एउटा है।
हरामी हो बेटा।
मेरो बहिनी त मभन्दा राम्री पो रहेछ त हो।
गर्मीले होइन दाजुभन्दा राम्रै छ होइन? ठिक ठिकै हो।
सिँगान तान्दाखेरि छोडेको, सिँगान तान्दा तान्दै बिहे गरेर गएको, अनि अहिले त आम्मामा
यसो गरेर सिँगान त मेरो हातभरि हुन्छ होइन यहाँ। सिँगान सिँगान।
यो चाहिँ बुढी भएछ नि।
दाजु बुढी कि दाजु बुढो कि बहिनी बुढी लु भन्ने त
म त अब भर्खर 23 वर्ष मात्रै पुग्दैछु। सधैँ मलाई त 23 वर्ष मात्रै पुगेको जस्तो लाग्छ कि।
मैले मात्रै खालि 21 21 21 भन्दै हस्पिटलमा त जाँदै नाम लेखाउँदै पछि त 27 28 वर्ष पुगेछु।
बुढो होइन, त्यो मनले बुढो मान्नु भएन नि त, 50 वर्ष
ए
कंट्रोल।
बुढो मान्छे अब त यसो गरेर हिँड्ने बेला भइसक्यो।
होइन। माऱ्यो मेरो बहिनीले यसरी उमेर मात्रै बढाइदिन्छ। म खासमा चाहिँ 23 वर्ष मात्रै पुग्दैछु।
अरे कहना क्या चाहते हो?
च्याउ खाँदा खाँदै हाम्रो दादा चाहिँ यहाँनिर बहिनीलाई देखेर पनि सब्सक्राइब गर्छ नि मेरो च्यानल।
झन् अरू मोबाइल यहीँ बसेर
मेरो भाइ अस्ति भेट भएको थियो होइन, अस्ति भेट भएको थियो।
भर्खर हो कि क्या?
अनि उसले चाहिँ मलाई बिर्सेछ। उसले बिर्सेपछि म उसैको दोकानमा आइपुगेको छु कि, उसैको दोकानमा आइपुगेपछि तर उसले चाहिँ बिर्सेको क्या, बिर्सिने चाहिँ उयो चाहिँ खानबनसँग फोन गर्नु भनेको छ।
है। कीर्ति चोकमा आउनु ल, कीर्ति चोक त्यो ठुलो गेटनिर
कसो गाडी जानु पर्ने माथि, ए हिँड्दै जान सकिँदैन,
हिँड्दै जाँदा नि आउनु न दाजु, आउनु है।
साह्रै अल्छी पो भएछ। हिँड्दै जाँदा चाहिँ हुँदैन।
हिँड्दै जाँदा नि हुन्छ, रात परेन। ऊ यहाँ पर अलिकति सब्जी किनौँ होइन।
पुरा पूजा
म साग पकाएको छु है।
राम्रो छ।
यो चाहिँ 50 रुपियाँ मुठा हो,
50 दिएको, अघि बिहान 70 80 पनि बेच्यो।
चिटिक्क मिलाएर काटेको है।
अब के गर्नु, राम्रो बनाउनु पर्यो। परिपाटी गरेन भने कसैले मन पराउँदैन।
भित्र जेसुकै होस् बाहिर चाहिँ राम्रै बनाउनु पऱ्यो भने चाहिँ
त्यही त भुनिया त
त्यसैलाई मेकअप गरी सबैलाई मनपर्ने।
आवरणमा भए पनि राम्रो चाहिँ हुनु पऱ्यो होइन, भित्र जेसुकै होस्। 40 को 23 बनाए जस्तो।
साग मात्रै लाने अघि बिहानै।
अरू के नलाने काँक्रा।
अघि बिहानै किनेको साग। कुन त
झापाको सदरमुकाम कहाँ हो?
सदरमुकाम कहाँ हो? कुन त ताप्लेजुङ।
माने मैले मेरो बहिनीको आइक्यू राम्रै टेस्ट गरेँ मैले।
ताप्लेजुङ होइन, ताप्लेजुङ पास्टर। के हेर्नु यस्तो सिक्ने अस्ति भेटेको आज बहिनी हुनुहुन्छ। के त्यहाँ अनि हिँड्नु न यतै तल, अनि तिनीहरूलाई लगेर।
आज चाहिँ दिनभरि बहिनी, मामु अनि दिदीहरूसँग, दिदी र मामुलाई चाहिँ उता घर पठाएर म चाहिँ बहिनीकोतिर जाँदैछु। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? हाम्रो भिडियो अथवा मेरो भिडियो मन पर्यो भने यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। अहिलेसम्म मेरो भिडियोलाई हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो बनाउनेछु यहाँहरूको लागि। Thank you so much.